लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी, जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चिजा साई हो।
तपाईँको घर कहाँ?
मेरो घर यहीँ बगर, वार्ड नम्बर 1।
पोखराको बगरमा।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ नि हजुरको?
पोखरामा श्रीमान अनि दुईटा छोरा, एउटा छोरी अनि नाता नातिनीहरू छ।
अनि हजुरको परिवारमा सबै विश्वासी?
हजुर, सबै विश्वासी।
ए, हजुरले प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो अहिलेसम्म?
46 सालमा बप्तिस्मा लिएको के अरे, त्योभन्दा एक वर्ष अगाडि विश्वास गरेको भनेपछि कति वर्ष भयो?
भनेपछि धेरै वर्ष अगाडि प्रभुलाई विश्वास गर्नुभएको रहेछ, होइन?
हजुर, हजुर।
खास कारण के थियो हजुरलाई, कसले हजुरलाई सुसमाचार सुनायो, किन प्रभुमा विश्वास गर्नुभयो, चर्च कसरी आउनुभयो, त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न।
खास त अब चर्चको बारेमा त मलाई सानैदेखि थाहा थियो।
ए।
किनभने बागबजार चर्चको छेउमा हामी चाहिँ त्यहाँ बस्थ्यौँ, हाम्रो घर त्यहीँ थियो। अनि त्यहाँ चाहिँ अब मैले सानैदेखि सन्डे स्कुलको कुरा, एउटा दुईवटा गीतहरू पनि मलाई भजनहरू थाहा छ। अनि त्यहाँ चर्चमा गाउने गीतहरू पनि मलाई थाहा छ है। त्यो येशू पार्दछन् पुरा स्वतन्त्र भन्ने 10 नम्बरको कोरस त मैले विश्वास गर्नु अगाडि नै मैले सुनेको हो कि।
ए।
अनि सुनेको हो। अनि चर्चमा पनि कहिले कहिले जान्थेँ, तर विश्वास गर्ने हिसाबले त होइन। त्यहाँ चाहिँ सन्डे स्कुल हुन्थ्यो सानै बच्चामा। अनि सन्डे स्कुलमा क्रिसमसको बेलामा त्यहाँ चाहिँ कार्यक्रमहरू हुन्थ्यो। अनि हामी त्यहाँ जेरी पुरी मिठाईहरू दिन्थ्यो नि त क्रिसमसको समयमा सन्डे स्कुलमा। अनि म पनि त्यो खान पाउँछु भनेर जान्थेँ कि खास त। अनि त्यसपछि अब धेरै वर्ष बित्यो, अब ठुलो भइसकेपछि, जवान भएपछि, अनि एक दिन चाहिँ अब प्रभु एउटा दिदी मार्फत मैले प्रभुलाई चिन्ने मौका पाएँ।
हजुर।
अनि बागबजार चर्चमा म चाहिँ मेरो एकजना दिदी, चिनजानको दिदी हुनुहुन्थ्यो, उहाँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई प्रभुमा डोर्याउने काम गर्यो अथवा सुसमाचार सुनाउने काम गर्नुभयो उहाँले चाहिँ। अनि त्यही समयदेखि मैले चाहिँ प्रभुलाई विश्वास गरेँ।
ए।
अनि त्यसपछि चाहिँ अब पहिला त बिस्तारै कुराहरू चाहिँ अब विश्वासको कुराहरू धेरै बुझेको थिएन। पछि म चाहिँ जब विश्वास गरेँ, एक वर्षभित्र चाहिँ म चाहिँ एकदमै सेवा सङ्गतिहरू मनपर्ने है मलाई।
हजुर।
अनि सेवा सङ्गतिहरूमा हिँड्ने त्यसो गरेँ। अनि मलाई त सेवा सङ्गति मनपर्ने भएर म त जवान थिएँ है, जवान सङ्गति पनि जान्थेँ, घरेलु सङ्गति जान्थेँ, अनि वृद्धहरूको आमा दिदीबहिनीको सङ्गति पनि जान्थेँ। एकदमै सङ्गति मन पर्थ्यो कि मलाई। अनि त्यसपछि म त सङ्गति भनेपछि जुनै सङ्गतिमा पनि म जाने, अनि जहाँ पनि सङ्गति छ भन्ने सुनेपछि म जाने गर्थेँ। तर मेरो अब माइती परिवारहरू त विश्वासी हुनुहुन्थेन। अनि मैले विश्वास गरेको कारणले गर्दा मेरो बुवालाई मन परेन है।
ए।
बुवाले चाहिँ अब अलि विरोध गर्नुभयो विश्वासी भनेर। अनि आमालाई त ठिकै थियो, आमाले त तिमी छोरी मान्छे हो, हाम्रो कारकिर्जा गर्नु पर्दैन, अब छोराले गर्ने हो, त्यस कारणले गर्दा अब तिमी चाहिँ विश्वासी भयो भने केही फरक पर्दैन भनेर आमाले त सपोर्टै गर्नुभयो है। किनभने त्यो विश्वासीको महलमा हाम्रो आमा पनि त्यहीँ भएको कारणले धेरै विश्वासीहरू थियो कि त्यो बागबजार चर्चको वरिपरि। त्यस कारण आमाले धेरै विरोध गर्नु भएन, आमाले त सपोर्टै गर्नुभयो। तर बाले चाहिँ एकदमै विरोध गर्नुहुन्थ्यो है, क्रिस्चियनलाई मनै नपराउने अनि यो क्रिस्चियन भनेर। अनि यसपछि एक वर्ष जति म जब विश्वासमा आएको एक वर्षपछि घरमा बस्ने वातावरण भएन है। बुवाले चाहिँ एकदमै विश्वासी भनेर मलाई दुःख दिने होइन, अब अपशब्दहरू बोल्ने, त्यो दुःख दिने गर्नुहुन्थ्यो। अनि बुवा पनि अब रक्सी खाने भएको कारणले गर्दा मलाई चाहिँ एकदमै सतावटको कुराहरू आए। अनि कति समयसम्म त म चाहिँ
हजुरलाई भनेपछि बुवाले सपोर्ट गर्नु भएन, आमाले चाहिँ सपोर्ट गर्नुभएको थियो।
माफ गर्नु होला। कति समयसम्म त म विश्वासीहरूको घरहरूमा है गएर बस्नुपर्ने, अनि साथीभाइको घरतिर गएर सुत्नुपर्ने त्यो अवस्थाहरू आएको थियो है। धेरैचोटि मलाई घरमा बस्ने सुत्ने त्यो वातावरणै भएन। अनि त्यसपछि मैले चाहिँ सोचेँ, अब म चाहिँ यसरी बसेर हुँदैन। अनि मैले विश्वास गरेको विश्वास पनि मैले छोड्न मिल्दैन। अनि मैले एकदमै प्रभुलाई गहिरो प्रकारले विश्वास गरिसकेको थिएँ। त्यसपछि अब जे हुन्छ, म जस्तो हुन्छ प्रभुकै पछि लाग्छु भनेर मैले निर्णय गरेँ। अनि त्यसपछि चाहिँ मैले सोचेँ, अब मलाई एउटा शरण दिने एउटा ठाउँ चाहिन्छ, म कहाँ जाने, के गर्ने भनेर मैले चाहिँ मलाई त्यस्तो भइरहेको थियो है। घरमा बस्ने वातावरण पनि थिएन। अनि एक दिन चाहिँ दसैँको समय थियो होइन। अनि दसैँको समयमा अब त्यहाँ त अब काटमारहरू गर्छ नि त, अब बलि दिएको कुराहरू चाहिँ बाउले चाहिँ घरमा ल्यायो है। अनि मैले चाहिँ बुझेको थिएँ, हामीले चाहिँ त्यो बलि गरेको कुरा खानुहुन्न, मासुहरू खानुहुन्न भन्ने त्यस्तो सुनेको थिएँ होइन वचनबाट। अनि मैले चाहिँ त्यो मासुमा खाँदिनँ भनेर आमालाई भनेँ कि त्यो पूजा गरेको मैले खुद मेरो आँखाले देखेको थियो, देखेँ। अनि त्यसपछि मैले चाहिँ मेरो आँखाले देख्दा देख्दा म त्यस्तो बलि गरेको कुरा म खाँदिनँ भनेर मैले सोचेँ। अनि आमालाई मैले भनेँ, म चाहिँ यो मासु चाहिँ खाँदिनँ होइन, दसैँको समय थियो, अनि म यो मासु खाँदिनँ, मलाई त्यो मासु नदिनु भनेर भनेको। अनि त्यसपछि चाहिँ आमाले मलाई दुध ल्याएर दिनुभयो। अनि दुध भात दिनुभएको थियो कि, अनि दुध भात दिने बेलामा चाहिँ है बाबाले चाहिँ थाहा पाउनुभयो। अनि मैले ल्याएको घरमा मासु नखाने त किन भनेर खाना लगाएको थालले मलाई चाहिँ हिर्काउनु भयो है। अनि त्यसपछि मलाई चोट त लागेन, मलाई लागेन है। अनि त्यसपछि चाहिँ घरमा चाहिँ अब बस्नु चाहिँ मेरो उहाँहरूसँग बस्ने म चाहिँ ठिक छैन भन्ने मलाई लाग्यो है। अनि मैले काम पनि खोजेँ। काम खोज्दाखेरि त्यो मलाई जुन दिदीले विश्वासमा डोर्याउनु भएको थियो, त्यो दिदीले चाहिँ विदेशीको घरमा काम चाहिँ मिलाइदिनु भयो कि। अब हाफ हाफ समय चाहिँ जुन दिनको आधा दिन काम गर्ने त्यस्तो समयहरू मिलाइदिनु भयो। त्यसपछि म काम गरेँ। तर त्यहाँ काम गरेर पनि मलाई घरमा त आफ्नो के भन्छ, आफ्नो लागि चाहिँ केही खर्चहरू निकाल्न सकेँ, तर पनि अब घरमा बस्ने वातावरण त्यति भएन है। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मैले चाहिँ एउटा कुनै ठाउँमा मैले त शरण लिनुपर्छ, यहाँ बसेर त हुँदैन, यसरी चाहिँ म यसरी बस्न सक्दिनँ होइन भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। त्यसपछि अब कहिले साथीको घर, बेलुका भएपछि घरमा बस्ने सक्ने स्थिति हुन्थेन कि, कहिले साथीको घर, कहिले विश्वासीको घर, त्यसरी बस्नुपर्ने। अनि अर्को घर पनि कति दिन बस्ने त नि होइन, कति दिन बस्ने। अनि मैले प्रार्थना गरेँ त प्रभुले। अनि त्यसपछि चाहिँ अब म मेरो श्रीमानलाई मैले भेटेँ कि चर्चमा। अनि मैले 2 महिनाभित्रमा चाहिँ अनि हामीले चाहिँ अब बिहा गर्ने अथवा बिहा गर्ने त्यो निर्णय, हामी सँगै बस्ने निर्णय गरेँ कि मैले। अनि सँगै बस्नु पर्छ होला भन्ने मैले त्यसरी सोचेँ। अनि मैले चाहिँ मेरो श्रीमानको परिवारहरूसँग पनि चिनजान गरेँ, भेटघाट गरेँ। अनि उहाँले पनि अब मन पराउनु भयो मलाई होइन, ठिक छ भनेर उहाँले चाहिँ सबैले सहमति जनाउनु भयो। उहाँहरू चाहिँ सबैजना विश्वासी परिवारको हुनुहुन्थ्यो। अनि सबैजनाले सहमति गर्नुभयो। तर पनि फेरि बिचमा मलाई के लाग्यो भने अब त्यो विश्वासी भयो भने मैले राम्रोसँग उहाँहरूलाई चिन्ने थिएन होइन, चिन्ने जानेको थिएन के अरे। त्यस कारणले अब गएर मलाई हेला होचो हुन्छ कि के हुन्छ कि उहाँहरूसँग, उहाँको छोरासँग अब मेरो गएपछि भनेर मलाई त्यस्तो लाग्यो, शङ्का लाग्यो मेरो मनमा।
शङ्का लाग्यो।
अनि मैले प्रार्थना गरिराखेँ। अनि 2-3 दिनसम्म म अब आउने भनेर मैले सबै कपडाहरू पनि मैले त्यतिखेर चाहिँ पुरा मेरो घरमा चाहिँ मैले पठाइसकेको थिएँ क्या। अब म चाहिँ पुरै रूपमा मेरो श्रीमानसँगै गएर बस्छु, अब त्यतिखेर श्रीमान त भएको थिएन, तर उहाँसँगै बस्छु भनेर हामी चिनजान अनि एकअर्कासँग नजिक त भएको थियो। त्यस कारणले मैले निर्णय गरेँ। तर पनि 2-3 दिनपछि मलाई कस्तो भयो भने है, खै अब के हो के हो जस्तो लाग्यो। अनि म चाहिँ घरमा 3-4 दिनसम्म म चाहिँ लुकेर बस्थेँ कि अरू अरू साथीको घर लुकेर बस्थेँ। अनि मेरो श्रीमानले त बेसरी खोज्नुभयो रहेछ मलाई है। म त एउटा साथीको घर लुकेर बस्दै थिएँ है। प्रभु तपाईँको इच्छा छ भने यो कुरा हुन्छ के अरे, नत्र भने नहोस् भनेर म त भनेँ है। तपाईँको इच्छा छैन भने यो सम्बन्ध पनि नहोस् भनेर म त त्यसरी लुकेर बस्थेँ। पछि मेरो श्रीमान त बेसरी साइकलमा कता कता खोज्दै खोज्नु भएको रहेछ। अनि मलाई भेट्नुभयो है, भेट्नुभयो। अनि त्यसपछि म लुकेको समयमा त मेरो घरमा चाहिँ मेरो बुवाले थाहा पाउनु भयो रहेछ क्या। अनि मेरो बुवाले थाहा पाउनु भयो रहेछ, यो त यसरी भागेर जाँदैछ तिम्रो छोरी त भनेर कसले भनिदिनु भयो रहेछ है। अनि त्यसपछि चाहिँ बुवाले त मलाई, बुवाले पनि बेसरी खोज्नु भयो रहेछ, यसलाई भेट्यो भने अब यसलाई चाहिँ के अरे पिट्ने हो भनेर उहाँले खोज्नु भयो रहेछ कि। त्यसपछि चाहिँ मेरो आमाले मलाई भेट्नुभयो, तँ चाहिँ कता जाने हो जा, तेरो बाउले चाहिँ घर बस्ने चाहिँ मलाई धरी यहाँ बस्ने स्थिति छैन बुवाको कारणले गर्दा, तेरो कारण तँलाई त झन् भेट्यो भने अब तँलाई चाहिँ मार्छ होला, तँ चाहिँ भागेर जा, कहाँ जाने हो तैँले चाहिँ, तँ जा भनेर भन्नुभयो है। त्यसपछि चाहिँ मेरो श्रीमान त्यो खबर पाउने, आमाले त्यो खबर ल्याउने बित्तिकै मैले चाहिँ मेरो श्रीमानलाई भेटेँ है, उहाँले खोज्दै आउनुभयो रहेछ। त्यसपछि ल त नि भनेर मैले चाहिँ अब मेरो निश्चय नै प्रभुले मलाई यही मान्छेसँग बस्ने भनेर मलाई चाहिँ यसरी सम्बन्ध राखोस् भनेर त होला नि मेरो श्रीमानलाई भेट्यो भनेर म त उहाँसँगै आएँ। अनि आएर घर आएँ। अनि घर आएको भोलिपल्ट चाहिँ अनि घरमै बसेँ सबैजना। अब हामी त बप्तिस्मा लिएको पनि थिएन, पवित्र बिहा हुने कुरा पनि थिएन है, केही पनि त्यस्तो। अनि घरमा आएँ, सबैले घरको परिवारहरूले पनि स्वीकार गर्नुभयो। अनि त्यो भोलिपल्टको बिहा, त्यो घरमा आएको भोलिपल्टको बेलुका चाहिँ मेरो बुवा त खोज्दै खोज्दै आएछ। अनि को कोले चाहिँ यस्तो यस्तो ठाउँमा छ भनेर भनिदिनु भयो रहेछ कि बुवालाई। अनि त्यसपछि त हामी त खाना खाइरहेको बेलामा बुवा त घरभित्र पस्न आएर है, पस्न आयो। त्यसपछि चाहिँ मलाई त चुल्टोमा समातेर लसर पसर गर्न लाग्नुभयो होइन बुवाले। त्यसपछि त्यो हाम्रो सबै परिवारहरू खाना खाइरहेको थियो, जेठाज्यू, आमाज्यू, हामी सबै जेठाज्यूहरू, हामी सबैजना सासू ससुरा थियौँ। अनि मलाई त चुल्टोमा समातेर लसर पसर गर्न लाग्नुभयो त्यहीँ। अनि मेरो ठुलो जेठाज्यूले चाहिँ अब त्यस आएर उहाँलाई चाहिँ समाउनु भयो कि, समाउँदाखेरि उहाँले त कताबाट त्यो यस्तो चक्कु भेट्नु भयो रहेछ बाले त है। अनि त्यो यस्तो भाँडा राख्ने ठाउँमा चाहिँ चक्कु देख्नु भयो रहेछ। त्यो चक्कु ल्याएर त मलाई यस्तरी हान्न लागेको रहेछ, मलाई थाहा पनि छैन है। मलाई त्यो चुल्टो समातेर लहर पहर गरेछ कि मलाई थाहा पनि थिएन। त्यसपछि मेरो जेठाज्यूले समाउनु भयो रहेछ, ठुलो जेठाज्यूले। त्यसपछि उहाँको चाहिँ त चारवटा त्यो औँलै काटियो, काटिए रहेछ, मलाई त थाहा पनि छैन है। अनि त्यस्तो भयो। अनि उहाँहरूले चाहिँ पुलिस बोलाइदिनु भयो रहेछ होइन, पुलिस बोलाइदिनु भयो। त्यसपछि चाहिँ अब बुवालाई चाहिँ पुलिसले लानुभयो। अनि हामीलाई पनि, हामीलाई त अब केही गर्नु भएन पुलिसले, बुवालाई चाहिँ थुनिदिनु भयो। अनि फेरि भोलिपल्ट चाहिँ आमा आएर मलाई चाहिँ बेसरी थुकेर, तैँले चाहिँ यस्तो मेरो चाहिँ श्रीमानलाई यस्तो गर्ने, तैँले हाम्रो इज्जत फाल्ने भनेर आमाले पनि बेसरी गाली गर्नुभयो। अनि फुपू र आमा आएर मलाई त मुखैभरि थुक्ने, अपशब्दहरू बोल्ने त्यस्तो गर्नुभयो है। आमाले पनि त्यस्तो गर्नुभयो। त्यसपछि चाहिँ अब हाम्रो त बाबा र आमासँग, माइतसँग चाहिँ मेरो केही पनि 11-12 वर्षसम्म केही सम्बन्धै रहेन, बोलचाल पनि भएन है। आमा बुवाहरूसँग अनि माइती घरसँग केही सम्बन्धै भएन भनौँ न। अनि त्यसपछि चाहिँ अब प्रभुमा हामी चाहिँ सेवा सङ्गतिमा जाँदा पनि।
कुन चर्चमा जानुहुन्थ्यो बागुचा चर्च।
म बागुचा चर्चमा जान्थेँ। हजुर, बागुचा चर्च।
मण्डलीमा हजुरको घरायसी समस्या बताउनु भयो होला नि?
हजुर, मण्डलीमा त मैले बताइनँ नि। बताइनँ। एक दिन चाहिँ बरु युथहरूले चाहिँ एक दिन देख्नुभएको थियो, बुवाले मलाई के गरेको, पिटेको चाहिँ युथहरूले, युथ सङ्गति भइरहेको थियो। त्यसै युथ सङ्गति सिद्धिएर हामी गेटबाट बाहिर निस्केको। अनि बुवा चाहिँ त हाम्रो घर त अब त्यो चर्च, बागुचा चर्चको छेउमै हामी बस्ने के अरे। अनि बुवाले चाहिँ ठ्याक्कै मलाई देख्नुभयो। त्यसपछि त त्यही युथ सङ्गति छुट्ने बित्तिकै मलाई त त्यहीँ लसर पसर गरेर त्यो बाटोमा पछारिदिनु भयो। अनि यस्तो हातहरू पनि मेरो एकदम लसारेर काटेको थियो। बरु युथहरूले चाहिँ देखेको थियो कि। अनि अब त्यतिखेर आफू पनि जवान है, अब एकदमै अरूहरूसँग पनि लाज लाग्यो मलाई है, युथहरूको अगाडि त्यस्तो गर्दाखेरि लाज पनि लाग्यो।
अनि त्यसपछि चाहिँ अब सङ्गति जानुपर्ने, अब हामी यहाँ बगरचोकमा हो घर, अनि त्यहाँबाट चाहिँ मण्डली जानुपर्ने, बुवा चाहिँ त्यहीँ हुने, बाउ त रक्सी खाने, मलाई देख्नै नहुने है, देखेको त लखेट्ने, लुकी लुकी सङ्गति जानुपर्ने, चर्च जानुपर्ने, अनि उहाँलाई देख्यो भने त लुक्नुपर्ने। कतिचोटि त मेरो श्रीमान मलाई त उहाँ चर्चमा गएर निस्केको देख्दो रहेछ, लखर्दै हामीलाई त यहाँ टुँडिखेलसम्म ल्याउने, हामी त दौडेर आउँथ्यौँ है। अनि कतिचोटि त चर्चमा गएर के अरे पास्टर अगुवाहरूलाई चाहिँ हुने नहुने भनेर त्यसरी दुःख दिने गर्नुभयो बुवाले। अनि त्यसपछि 11-12 वर्षसम्म उहाँहरूसँग सम्पर्क भएन। अनि त्यसपछि प्रभुमा म चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि अब प्रभुमा बढ्दै पनि गएँ। अनि प्रभुको शिक्षाहरू पनि मैले पाएँ। अनि सङ्गतिहरू जाने यताउता गरेँ। अनि धेरै सङ्गतिमा म भिजेँ कि, सङ्गतिमा भिजेँ। अनि परमेश्वरमा पनि नजिक भयो। त्यसपछि अब आत्मिक कुराहरू पनि धेरै सिक्न सकेँ। अनि मण्डलीसँग पनि नजिकता भयो। त्यसपछि एक वर्ष, त्यसपछि 46 सालमा चाहिँ मेरो छोरा, ठुलो छोरा जन्मियो। अनि त्यसपछि अब मलाई त कस्तो अर्पण गर्नु मन लाग्ने है, सबैको बालबच्चाहरू अर्पण गरेको देख्ने चर्चमा, हामी त बप्तिस्मा नभएपछि त अर्पण गर्न नदिँदो रहेछ नि त, नपाइँदो रहेछ, अब विधानहरू त्यस्तो रहेछ है। मलाई त कस्तो अर्पण गर्न मन लाग्ने, अनि बच्चालाई अर्पण गर्नुपर्छ भन्ने लाग्थ्यो। त्यसपछि मैले मेरो श्रीमानसँग कुरा गरेँ कि हामी त बप्तिस्मा लिनु पर्दो रहेछ, ल बप्तिस्मा नलियो भने त बच्चा अर्पण गर्न नपाइँदो रहेछ भनेर भने है। अनि त्यसपछि हामी चाहिँ, अनि मैले पास्टरसँग कुरा गरेँ। त्यतिखेर पास्टर हरिबहादुर थापा हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गरेँ, उहाँले चाहिँ बप्तिस्माको त्यो कार्यक्रम मिलाइदिनु भयो। अनि हामी चाहिँ त्यतिखेर त 46 सालमा अब बप्तिस्मा लिन दिने र लिनेलाई चाहिँ अब कानुन लाग्थ्यो नि त, देख्यो भने है सरकारले कानुन लाउँथ्यो। त्यसपछि हामी त राति बिहानै 5 बजे उठेर अनि हामी चाहिँ कालीखोलामा है बिहान 5 बजे गएर अब त्यहाँ चाहिँ बप्तिस्मा लियो। अनि हरिबहादुर थापा, पास्टर हरिबहादुर थापा र अहिलेको एल्डर हुनुहुन्छ बागबजार चर्चको टेकबहादुर थापा दाइले हामीलाई बप्तिस्मा दिनुभयो श्रीमान श्रीमतीलाई। अनि मसँग चाहिँ म लगायत चारजना हामी चाहिँ एकैचोटि बप्तिस्मा लिएको थियौँ। अनि त्यसपछि चाहिँ हामी त मिरमिरे उज्यालोमा त हामी यहाँ क्यासिङ पुलमाथि आइसकेको थियो कि पुलमा, किनभने अब राति नै जानुपर्ने, त्यो बेलामा समय अलि ठिक थिएन। अब कानुन सम्बन्धी अलिकति नियम कानुनहरू लाउने भएर हामी बिहानै गएको थियौँ। त्यसरी प्रभुमा बढ्दै आयो है। त्यही हो अब।
त्यसपछि निरन्तर चर्चमा आउन तपाईँको बुवा आमा अहिले हुनुहुन्छ?
चर्चमा आउने। अनि बुवा आमा दुवै बित्नुभयो।
उहाँले प्रभुलाई पाउनुभयो कि भएन?
प्रभुलाई त पाउनु भएन, तर चाहिँ त्यसपछि चाहिँ 11-12 वर्षपछि मभन्दा पनि मेरो बुवा आमा आफै ममा आउनुभयो के। मेरो बुवा मलाई यति विरोध गर्ने मान्छे है, पछि चाहिँ 11-12 वर्षपछि अहिले भन्नलाई त्यो पछि चाहिँ अब हाम्रो चाहिँ अलिकति बोलचाल भयो 11-12 वर्षपछि। अनि हेलमेल अब नजिकता चाहिँ भयो। त्यसपछि बुवा चाहिँ बित्नुभन्दा अगाडि चाहिँ एक दिन, एक हप्ता अगाडि चाहिँ उहाँ चाहिँ मेरो घरमा त आइराख्नुहुन्थ्यो। अनि आइराख्नुहुन्थ्यो नि, बित्नुभन्दा एक हप्ता अगाडि पनि उहाँ चाहिँ अब मेरै घरमा आएर मसँग भेटघाट गरेर जानुभयो। अनि त्यसरी बित्नुभयो। आमाले पनि केही विरोध गर्नु, आमाले त पहिल्यैदेखि विरोध गर्नुहुन्थेन के अरे। आमा त अब पछि चाहिँ पहिला त अब रिसले चाहिँ मेरो फोटोसोटोहरू थियो है, सबै जलाइदिनु भयो रहेछ क्या आमाले पनि। मेरो जवान अवस्थाको स्कुल साथीहरूसँगको अब पिकनिकको सबै फोटोहरू मैले राखेको थिएँ। मैले सोचेको थिएँ कि यो फोटो देखेर नि मेरो बाबाआमाको मनहरू पग्लोस् भनेर मैले त्यहीँ छोडेको थिएँ कि एउटा पनि मैले फोटो ल्याएको थिएन। अब बाबाआमाको मन त हो नि, अब कहिले न कहिले त पग्लेला भनेर मैले त्यहीँ राखेको थिएँ। आमाले त सब फोटो जलाइदिनु भयो रहेछ कि, एउटा फोटो पनि नरहेछ। त्यसो गर्न पछि चाहिँ बुवा आमाहरू पनि मसँग धेरै राम्रो सम्बन्ध राख्न आउनुभयो, आफूहरू आउनुभयो है। अनि मेरो श्रीमानसँग पनि उहाँले धेरै राम्रो व्यवहार गर्नुभयो। अनि त्यसपछि त हाम्रो सम्बन्ध राम्रो नै भयो। तर उहाँहरू चाहिँ प्रभुमा चाहिँ आउनु भएन। मैले आमालाई चाहिँ बित्नुभन्दा अगाडि मैले सुसमाचारहरू त सुनाएको थिएँ। आमाले के भन्नुहुन्थ्यो भने, हामी चाहिँ धर्म मान्ने हो, त्यो मान्ने तरिका चाहिँ फरक हो नानी, तर जाने बाटो त एउटै हो के, त्यो फरक फरक बाटो त्यसो भन्नुहुन्थ्यो। मान्ने भने त्यो फरक फरक गरेर मान्ने हो, जाने बाटो त हामी सबै एउटै हो भन्नुहुन्थ्यो। अब उहाँ वृद्ध हुनुहुन्थ्यो, अनि भन्न पनि अब उहाँले त्यसरी बुझ्नुभयो है, अब मैले भनेको कुराहरू। त्यसरी चाहिँ अब अहिलेसम्म मेरो माइती परिवारहरू त कोही पनि प्रभुमा छैन, अझै पनि उहाँहरू चाहिँ मेरो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू प्रभुमा आउन् भनेर निरन्तर प्रार्थना पनि गरिरहेका छौँ हामीले है।
त्यही हो, अनि प्रभुमा अघि बढ्दै यहाँसम्म आइएको छ।
हुन्छ दिदी, धन्यवाद छ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र एकदमै राम्रो जीवन गवाही पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।